हाम्रो कन्ट्याक्ट सिद्धियो।
हजुर, तर कन्ट्याक्टमा यो इरर आइरहेको सर, मिलेन, यो सबमिट गर्नै मिलेन।
पछि गर्दा नि मिलेन।
मिलेन।
सर्भर एरर भनेर आएको छ है हाम्रो।
हजुर। र यहाँ त्यो सेटिङमा जाँदा नि यहाँ डब्लुपी कन्ट्याक्ट त्यो फर्म नै कस्तो त्यो अर्कै साइन आइरहेछ क्या सर, भन्ने त म देखाउँछु।
एकचोटि चेक गरौँ त फेरि।
ए हेर्नु न, यो डब्लुपी मेल बक्स भनेर यस्तो आइरहेछ माथि। सेटिङ नमिल्या हो कि?
न्यू डब्लुपी मेल एसएमटिपी, हाम्रो यो डब्लुपी मेल एसएमपिटिपी यसलाई चाहिँ उ गरिदिनु त, अनइन्स्टल गरिदिनुहोस् त, यसलाई डिलिट गरिदिनुहोस्। अब गो एसएमटिपी भन्ने रहेछ यहाँ, त्यो चाहिँ हेरौँ न त डिफल्टवाला। डिएक्टिभेट गरिदिनुहोस्। रिमुभ भयो।
हजुर, हुँदैछ सर, टाइम लागिरहेछ।
ए यसमै भयो, त्यो डिफल्ट रहेछ, त्यो चाहिँ हेरौँ न।
ए भयो सर, डिएक्टिभ भयो।
यो गो एसएमटिपी रहेछ, यो चाहिँ हेरौँ त यसैको डिफल्टवाला।
योमा भन्नुभयो?
हजुर हजुर हजुर, यो सेटिङ्समा जाउँ, एकचोटि टेस्ट मेल गरी हेरौँ त यसको।
हजुर।
यो टेस्ट मेल चाहिँ त्यसमा
हस्।
Example enter the recipient email test mail. Test गर्नु त एकचोटि तपाईँको इमेल एड्रेस राखेर। यो ठिक छ, सेन्ड मेल गर्नु त। तपाईँको जिमेल भन छ म्याम, त्यो माथि हेर्नु त।
ए।
इमेल एड्रेसमा इमेल एड्रेस मिस्टेक भयो भने पनि जाँदैन नि त।
You have not configured SMTP setting yet भन्यो।
You have not configured भने
हजुर।
ए कन्फिगरेसन गर्नु पऱ्यो त्यसो भए। ल अब यसको सेटिङ मिलाएर हेरौँ न त।
हजुर।
सेटिङ।
सेटिङ।
हजुर, सेटिङ। SMTP setting from email. तपाईँको इमेल एड्रेस राख्नु त यहाँ। तपाईँको यही युज भयो नि त वर्डप्रेसमा?
हजुर।
त्यहाँ जे युज भएको छ त्यही राख्नु।
हजुर।
Please note, enable the below settings to apply this setting भन्छ। Force from email if checked from email set by other plugins only and the above from email setting use to my website was set return path. Gmail selection गर्नुहोस्। Gmail
हजुर।
सिलेक्सन त्यो गरिदिनु।
ए, क्लिक गर्छु। हजुर, भयो।
सिलेक्सन भयो?
हजुर।
अब यसमा जिमेल क्लाइन्ट आइडी अनि क्लाइन्ट सेक्रेट यो राख्नु भएको छ। क्लाइन्ट आइडी अब चाहियो।
क्लाइन्ट आइडी त कसरी थाहा हुन्छ होला सर?
जिमेलको client ID. Please copy this URL into the authorized redirect URL fields for your Google Web application. Get access token. You need to have settings. यो हामीले मिलाउनै पर्ने थिएन। यो वास्तवमा यो हाम्रो त यो होस्टिङ हो नि त नि।
हजुर।
होस्टिङमै अटोमेटिक यो सेटिङ भइरहेको हुन्थ्यो। यसमा यहाँ क्लाइन्ट आइडी राख्नु भन्छ, क्लाइन्ट सिक्रेट। पहिला क्लाइन्ट आइडी सर्च गर्नु त यो गुगलको वेबमा। देखायो?
यहाँ त क्लाइन्ट आइडी फर एसआइपी, मेरो सेयर, डिपिआइडी भनेर आउँछ। क्लाइन्ट आइडी मिन्स भनेर आइरहेछ। जिमेल हान्ने क्लाइन्ट आइडी।
त्यो गुगल सर्चमा सर्च गर्नु क्लाइन्ट आइडी भनेर, Gmail client ID, Gmail client ID भनेर।
फर एसएमटिपी होइन?
For SMTP.
View the client ID and client secret.
ID देखायो?
आइडी नै त देखाएन त। ए, यस्तो भनेर आइरहेछ।
Connection fully authenticated, finish setup in one click, manual setup.
Close गरिदिनु भयो।
Work space यसमा। तपाईँ गुगल क्लाउड कन्सोल भन्नेमा जानुभयो?
हजुर।
यो गुगल क्लाउड कन्सोलमा जानुपर्छ हामीले।
Cloud console. एकछिन। Cloud console.
Google cloud कन्सोलमा जानु।
हजुर, म
एकचोटि स्क्रिन सेयर गर्नु त, स्क्रिन सेयर भएको छैन।
हस्। नथिङ here भनेर आइरहेको छ त। Client ID.
त्यहाँ एड्रेस बारमा ऊ टाइप गर्नु त, गुगल क्लाउड कन्सोल भनेर।
होइन, गुगल क्लाउड कन्सोलमै गएर गरेँ हो सर मैले अहिले।
लगइन गर्नुभयो, साइन इन गर्नुभयो?
लगइन साइन इन चाहिँ गरेँ होइन।
अनि त्यसपछि सेलेक्ट प्रोजेक्ट भनेको छ, सेलेक्ट प्रोजेक्ट गर्नु।
हजुर, सेलेक्ट प्रोजेक्ट चाहिँ छ यहाँ। हजुर।
यहाँ तल सेलेक्ट गर्नु त प्रोजेक्ट।
हजुर।
Now view project is the प्रतिमेन अर्गनाइजेसन, logo organisation होइन। यहाँ लेफ्ट मेनुमा जानु त एकचोटि। लेफ्ट मेनुमा एपिआई एन्ड सर्भिसेस क्रेडेन्सियल्स भनेर कहाँ छ खै?
यहाँ छ एपिआइएस एन्ड सर्भिसेस।
क्रेडेन्सियल्स सिलेक्सन गर्नु त।
क्लाइन्ट आइडी भनेर
OAUTH 2.0 खै कहाँ छ?
के भन्नुभयो सर?
OAUTH 2.0 client ID.
यहीँ छ।
यो यही।
ए, यसलाई ए क्लाइन्ट आइडीलाई कपी गर्ने हो?
कपी गर्ने, हजुर। अघिको त्यहाँ राख्नु भनेको थिएँ नि पेस्टमा, त्यहाँ लगेर पेस्ट गर्नु त।
हजुर।
पेस्ट गर्नुभयो?
हजुर। क्लाइन्ट सेक्रेट भने चाहिँ।
हजुर।
क्लाइन्ट सेक्रेट।
कहाँ छ खोइ?
भन म यता क्लाइन्ट सेक्रेट भन्ने आइरहेको छ क्या अर्को। हजुर।
Client Gmail, client ID, client secret, client secret भनेको छ नि त्यहाँ गुगल कन्सोलमा।
एकछिन है। क्लाइन्ट आइडी छैन सर त्यो त।
क्लाइन्ट सेक्रेट। सेम नै कपी गर्नु न।
त्यही क्लाइन्ट आइडीलाई नै यहीँ हालिदिने सर?
हजुर, त्यसलाई नै पेस्ट गरिदिनु।
हजुर।
सेभ चेन्जेस गर्नु त अब। भयो?
हुँदैछ सर। तर टाइम लागिरहेछ।
यो हाम्रो त्यही त मेरो सेटिङ मिलाउनै पर्दैन थियो यो। त्यो त हाम्रो होस्टिङमै अटोमेटिक त्यो सेटिङ भइरहेको हुनुपर्ने यो जिमेल इमेलको त। त्यो गुगल कन्सोलमा जा एकचोटि क्लिक गर्नुहोस् त।
Google search console.
अहिलेको अघि हामीले क्लाइन्ट आइडी लिएको थियौँ नि त्यहाँ।
हजुर हस्। हजुर, भन्नु त।
एकचोटि ऊ सो भएन स्क्रिन।
हजुर।
यहाँ I button कहाँनिर छ खै? आइकन भनेर।
लाइब्रेरीमा छ कि?
लाइब्रेरीमा। आइकन।
यो गुगल क्लाउडमा चाहिँ सबै हाम्रो रेकर्डहरू देखाउने हो क्या सर, हो?
हजुर, हो। हाम्रो डाटाहरू सबै यो गुगलले राखिरहेको हुन्छ नि त।
हजुर। यसमा त इरर आएछ, रिक्वेस्ट टाइम आउट भनेर इरर आयो। 500 इन्टरनल सर्भर इरर भनेर आयो।
सर्भरमा इरर भनेर आयो।
हजुर।
यो एकचोटि यो आइडीमा क्लिक गर्नु त, एकचोटि हेरौँ।
कुनमा भन्नुभयो?
यो नेमभन्दा तल OAUTH client भनेको छ नि, तल नेमभन्दा तल क्लिक गर्नु त। यहाँ त ठिकै छ।
क्लाइन्ट सेक्रेट भनेर त यहाँ रहेछ, यही हो क्या?
कुन चाहिँ?
यहाँ तल रहेछ।
ए अँ, यही हो, यही खोजी अहिले देखाउनु। यही कपी गर्नु त, त्यहाँ लगेर राखिदिनुहोस्। हामीले यही क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट राख्ने। May take 5 minutes to यो
लोडिङ हुँदैछ खै।
Take effect.
कस्तो टाइम लाग्ने।
5 मिनट लाग्छ भन्छ यसले। भएमा?
ब्याक जानै मिलेन सर, इरर मात्रै भनेर आइरह। अर्कोमा चाहिँ लोडिङ हुँदैछ, अर्को ट्याबमा पनि गरेको छु। ड्यासबोर्डमै गइदिएन क्या।
ए।
अहिले नै सर्भर एरर देखाएको छ अहिले नै।
हजुर।
के इन्टरनल के 500 भनेर।
हजुर।
सेयर भएछ।
सेयर अर्कै ट्याब भइरहेछ। यस्तो देखाएको छ।
Request time out, this request takes too long to process, A connection time out रे। ल, सर्भर एरर देखाएको छ। यसलाई क्लोज गरेर फेरि ओपन गर्नु।
त्यही गर्न ट्राई गरिरहेको छु, तर त्यो लोडिङ हुँदैछ।
त्यो मेन वेबसाइटको के भएको ऊ भनेर तिनीहरूलाई सोध्नुभयो सपोर्टमा?
हजुर।
त्यहाँ सपोर्टमा कन्ट्याक्ट गर्नुभयो तपाईँले?
हजुर, कन्ट्याक्ट गरेँ, खोइ खासै तिनीहरूले उ नै गरेन, त्यही थिमको प्रब्लम हो भन्यो। अनि त्यो ब्याकअप छ भने पठाइदिएन भनेको, रिप्लाई नै गरेको छैन।
ए, त्यही त, उनीहरूसँग ब्याकअप रहेछ भनेदेखि चाहिँ यो हामीलाई यताको चाहिँ पुरै रिसेट गरेर।
कहिलेदेखि चाहिन्छ, कहिलेदेखिको पठाउँ भनेर सोधेको थियो।
ए, पुरै पठाइदिनु भनेर भन्नुहोस् होइन।
हजुर।
अनि तपाईँलाई रिसेट गर्नलाई मैले सिकाएको छैन है।
हजुर, सिकाउनु भएन।
त्यो रिसेट गरौँला, अनि त्यसपछि हामी फेरि त्यो इन्स्टल गर्नुपर्छ।
हस्। पुरै भन्दा नि मैले चाहिँ त्यो बिग्रिनुभन्दा अघिल्लो दिनदेखिको चाहिँ मगाएको छु। के हुन्छ हुँदैन त्यसले? त्यसले कभर हुन्छ सर त्यो बिग्रिनुभन्दा अगाडि दिनकोसम्मले? सर, ड्यासबोर्ड नै खोलेन त।
भएन तपाईँको अन नै?
भएन सर, यो सर्भर इररै भनेर आयो, टाइम आउट भन्छ होइन, ड्यासबोर्ड नै खोल्दै खोलेन। फेरि पनि त्यही भनिरहेको छ।
This request takes too long to process. It is timed out by the server.
म्याम, यो कनेक्सन टाइम आउट बढाउनु पर्ने भयो हामीले।
कसरी सकिन्छ सर? हजुर।
हजुरको आवाजै आएन।
के भयो त सर? म बोलिरहेको छु। हेलो, हेलो। हेलो।
तपाईँको आवाजै आएन अहिले।
के भयो त सर? म बोलिरहेको छु।
हजुर, हेलो।
हजुर सर, हजुर हजुर।
अहिले आयो ल, अहिले आएको थिएन। यो तपाईँको टाइम आउट, यो टाइम छ नि, बढाउनु पर्ने भयो सर्भरमा।
कसरी मिल्छ सर?
त्यसलाई हामी कन्ट्रोल प्यानललाई जाने म्याम। कन्ट्रोल प्यानलमा जाउँ त।
हजुर, भन्नु त।
कन्ट्रोल प्यानलमा मल्टी पिएचपी एनआईमा जाउँ त।
केमा गएर, टुल्समा गएर हो?
हजुर हो, हाम्रो सबै टुल्समै हुन्छ।
नेट नै स्लो भयो कि जस्तो लाग्यो मलाई त।
त्यो पनि हुनसक्छ। मल्टी पिएचपी भेट्नुभयो?
हजुर, लोडिङ हुँदैछ सर।
ए, यता देखाएको छैन, त्यही भएर। हाम्रो त्यहाँ टाइम लिमिट 300 हुनुपर्छ।
के भन्नुभयो सर? मल्टी?
हजुर, मल्टी पिएचपी सर्च गर्नु न त्यहाँ। एमयुएलटिआई आयो, मल्टी पिएचपी छ। मल्टी पिएचपीको हाम्रो डोमेन कुन चाहिँ थियो?
हजुर,
हामीले अहिले काम गरेको डोमेन कुन चाहिँ थियो?
पर्सनल वाला हो मेरो, यो वाला चाहिँ।
त्यही सिलेक्सन गर्नु।
हजुर, अनि अब
मल्टी पिएचपी डोमेन यो भित्र जाउँ न हामी, पर्सनलभित्र। डाउन गर्नु त एकछिन हुनिदिनुहोस् ल, हामीले त्यसै
यति हो सर, यहाँभन्दा तल केही छैन।
यसमा चाहिँ 300 बनाउनुपर्छ हामीले।
एकछिन, ओपन गर्न मिल्छ यो?
सेलेक्टेड 0 भनेको छ अहिले।
हजुर,
अप्लाई गर्नु त अब एकचोटि माथि गएर।
इन्टरनेटै राम्रै चलिरह, किन यस्तो भइरहेछ सर?
ए, फास्ट नै छ छन त।
30.8 Mbps छ।
ए, त्यति त ठिकै हो।
के थियो? PHP 8.1 selection गर्नुपर्ने त्यहाँ।
8.1।
हाम्रो यहाँ PHP version personal डिजिटेकको 8.1 छ त।
यसलाई कपी गरेर राखिदिउँ त।
WPT होइन, यहाँ माथिबाट डाउन एरोमा गएर यो सेलेक्सन गर्नुपर्छ 8.1, 8.1।
8। ए अनि सक्सेसफुल्ली अप्लाइड PHP 5.5 alt भनेर आयो।
होइन, हाम्रो त PHP 8.1 थियो होइन?
हजुर।
8.1 सिलेक्सन गर्नु।
अहिले त यहाँ 5.5 आइसक्यो सर।
होइन, सेलेक्सन नै त्यही गर्नुपर्छ। यहाँ सेलेक्सन गर्न मिलेन?
मिल्छ।
त्यही त नि, 8.1 हो नि त हाम्रो। यहाँ 8.1 थियो होइन?
हजुर।
त्यही नै गर्नुपर्छ हामीले त, हाम्रो भर्सन नै त्यही हो। 8.1, 8 पोइन्ट WPT चाहिँ 8.3 रहेछ तपाईँको, 8.1। तर यसमा चाहिँ हामीले अहिलेको लेटेस्ट भर्सन नै युज गर्दा राम्रो।
हजुर। अब हामीले सकेपछि कम्पनीवाला बनाउने हो सर वेबसाइट।
हुन्छ।
यसमा नि त्यो अब हामीले छ नि उसमा त्यो होममा जाँदा होम, अबाउटमा जाँदा अबाउट, त्यसरी आउँछ नि हाम्रो।
हजुर।
त्यो सेटिङहरू पनि मिलाउनै बाँकी छ है।
हजुर, त्यो बाँकी छ।
इरर देखायो नि त सर यहाँ त।
कुन इरर देखायो?
हजुर।
त्यहाँ अप्लाई हुँदैछ। सपोर्टेड भर्सन चाहिँ अपडेट गर्नु भनेर भनेको रहेछ यसले।
हजुर।
त्यो लोकल WP तपाईँकोमा सपोर्ट गरेन भने हो अस्ति हामीले त्यो
हजुर हो।
सपोर्ट गर्नुपर्ने, म्याकलाई नि सपोर्ट गर्नुपर्ने त्यसले। त्यो हो भने चाहिँ हाम्रो यो सी प्यानलमा गइराख्नु पर्दैन थियो यो यिनीहरूमा भनेको।
मेरो त सी प्यानलमा धेरै समस्या आएर यो पनि एकदम नसिकिन हुने भएको छ सर। के छ कुनै युट्युब च्यानलहरू त्यस्तो कुनै छ सर?
हजुर।
मजाले यो सी प्यानलको बारेमा बुझ्नको लागि।
सी प्यानलको लागि त अब यो टोटल्ली यो सर्भर साइड हो यो।
त्यही त नि, केही गरे केही बिग्रिरहेको हुन्छ, केही गरे केही बिग्रिरहेको हुन्छ।
यो त यो सर्भर साइडको स्पेसल मेन्टरलाई नै हेर्नुपर्छ।
उता होस्टिङ्गरबाट लिएकोमा हजुरकोमा त्यस्तो प्रब्लमहरू आउँछ कि आउँदैन सर?
होस्टिङबाट खासै यस्तो अहिलेसम्म त आएको छैन प्रब्लम।
हजुरले धेरै भयो होला है यो फिल्डमा काम गर्नुभएको?
यो पहिल्यैदेखि यो त्यही युज गरे हामीले।
हजुर।
होस्टिङ्गरको त्यसमा चाहिँ खासै यस्तो प्रब्लम आउँदैन। यता चाहिँ किन प्रब्लम आउँछ भनेदेखि यो चाहिँ हाम्रो सेयर्ड होस्टिङ हो यो। हुन त त्यो पनि सेयर होस्टिङ हो, त्यसमा चाहिँ अब यताको भन्दा अलि धेरै फेसिलिटिजहरू हुन्छ त्यहाँ।
ए हजुर। हजुर।
यसले काम नै गर्दैन क्यारे, यसलाई क्लोज गर्नु त एकचोटि क्लोज गरेर त्यो हाम्रो
लोडिङ भइरहेको
ए अँ, अहिले चाहिँ ठिक भयो। अहिले तपाईँले त्यो लोकल होस्ट सिलेक्सन गर्ने बेला कुन फाइल ऊ सिलेक्सन गर्नुभएको थियो, एक्सटेन्सन?
भन्नाले मैले त त्यही म्याकको लागि गरेँ होइन, एप्पल के थियो नि।
म्याकको लागि हजुर।
हजुर, त्यसको लागि सेलेक्ट गरेर डाउनलोड गरेको अनि सपोर्टै खोल्दै खोल्दैन।
तपाईँले त्यहाँ .dmg भन्ने नै सिलेक्सन गर्नुभयो? तपाईँले म्याक ओएस भनेर सिलेक्सन गर्नुभयो होइन त?
हजुर हो।
अपरेटिङ सिस्टमलाई।
हजुर हो।
अनि त्यसपछि फाइल एक्सटेन्सन कुन चाहिँ सिलेक्सन गर्नुभयो? हाम्रो अब यो विन्डोजको लागि चाहिँ .exe भन्ने हुन्छ होइन?
हजुर।
अनि म्याकको लागि चाहिँ .dmg नै सिलेक्सन गर्नुभयो?
खै यादै भएन सर त्यो त।
हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ लोकल डब्लुपीमा प्र्याक्टिस गऱ्यौँ भनेदेखि।
हुन्छ, म फेरि ट्राई गर्छु नि। न एउटा सानो क्लिप बनाएर पठाइदिनु न सर मलाई, यसो यसो गर्नु भनेर।
होइन, यो त 2 मिनटकै त अहिले नै तुरन्त नै गर्न मिल्छ यो। तपाईँको डाउनलोड भइसकेको छ नि त लोकल डब्लुपीको?
मैले त त्यो चलेन भनेर डिलिट गरिदिइसकेँ सर सबै।
ए, यो त धेरै मिनट लाग्दैन, 3-4 मिनटमा यो इन्स्टल भइसक्छ।
ब्याक गरिदिनु सर यसलाई म।
अप्लाई हुँदैछ।
धेरै टाइम लाग्यो।
यहाँ टुल्समा एकचोटि php.ini हेरौँ त फाइल। यो हुँदै गर्छ, यसलाई ब्याक नगर्दै टुल्समा जाउँ, टुल्समा क्लिक गर्नु त माथि साइडमा।
हजुर। यसमा?
टुल्स सी प्यानलमा।
ए हजुर। के सर्च गर्नुपर्छ सर?
php.ini।
INI editor हो?
होइन, php.ini मात्रै। छैन php.ini?
होइन, एडिटर भनेर चाहिँ आइरहेको यहाँ। मल्टी।
मल्टी पिएचपी एडिटरमै छौँ अहिले हामी।
यो सेलेक्टेड पिएचपी भर्सनमा यसमा केही हुन्छ कि?
त्यो भर्सन पनि हो। त्यहाँ क्लिक गर्नु त।
हजुर, आयो सर।
तल हेरौँ त।
प्यानल मल्टी पिएचपी यो चाहिँ किन यस्तो आयो sir?
To use Cloud Linux PHP for these domains, you can transfer control using table below भनेको छ। यता आउनु पर्ने। हाम्रो कुन चाहिँ थियो?
यो वाला सर। यो मेन डोमेनमा गरेपछि अरू सबैमा पनि गरिरहनुपर्छ सर?
कुनमा?
होइन, यो मेरो मेन डोमेन त यो हो नि त।
त्यसमा त हामीले चलाउनै भएन। त्यो हामीले त अहिले त सब डोमेनमा काम गरे नि।
हजुर हजुर।
सब डोमेनमा पनि
अनि मैले भन्न खोजेको यसको सेटिङ मिलायो भने सबैमा अटोमेटिक मिल्छ होला नि भन्न खोजेको।
मिल्दैन।
ए।
यो प्रत्येक भने सबै इन्डिभिजुअल हो नि त। त्यही भएर यो डाटाहरू छुट्टा छुट्टै हो हाम्रो।
अच्छा।
डोमेन मात्रै त्यसकै सब डोमेन हो। सिलेक्सन गर्नु त युज पर्सनल।
पिएचपी सेलेक्टर गरौँ।
हजुर, यहाँ गएर हामीले
This person will be changed to the system default for select domain. Confirm गरिदिउँ।
कन्फर्म गरिदिनुहोस्। अनि यहाँ गएर हामीले भ्यालु 300 राख्ने हो। Set maximum.
अब कता जान्छ? यहाँ त लोडिङ सोडिङ भयो भने केही देखाएन।
खोइ देखाएन, यो भित्र जानुपर्ने हामी।
यसलाई खोल्दा त उतै जाँदो रहेछ, केही देखाएन त सर।
देखाएन।
Current PHP version. यहाँबाट डाइरेक्ट सेलेक्ट गर्दा हुन्छ सर, यहाँ हेर्नु त।
होइन, त्यो नगर्नुहोस् अहिले। हामीले जुन भर्सन युज गरेका छौँ हाम्रो वेबसाइट बनाउँदा त्यही भर्सन मात्रै युज गर्नु पर्यो। हामी मल्टी पिएचपी छौँ, यसमाबाट चाहिँ भित्र जानुपर्ने हामी।
मल्टिपिएचपीबाट भित्र जानुपर्ने। पर्सनल डोमेन, यसमा क्लिक गर्नु है।
यसमा क्लिक गर्दा त डाइरेक्ट उता वेबसाइटमा जान्छ।
हाम्रो यताको सबै सिद्धियो भनेपछि एकचोटि हामी टुल्समै जाउँ त, यसबाट भित्र जान मिलेन त।
हजुर, भन्नु त।
टुल्समा गएर यता टुल्समा क्लिक गर्नु त, त्यता सर्चमा होइन, यहाँ टुल्समा चाहिँ।
हजुर।
php.ini भनेर यहाँ छैन है यसमा, यिनीहरूमा मल्टिपिएचपी मात्रै छ है।
आइएनआई छैन सर, आइएनआई त।
यो एडिटरमा क्लिक गर्नु त, मल्टिपिएचपी एडिटरमा। अब basic setting,
Select application personal dot यो सेलेक्ट गर्नु।
डाउन गर्नु त, डाउन गर्नु त एकचोटि हेरौँ। अब आयो। अब यसमा सेटिङमा छ नि यो म्याक्सिमम एक्जिक्युसन टाइम 90 मात्र रहेछ, यसलाई 300 बनाइदिनुहोस्। यही हो नि त, अन्त त बनाउनु परेन। म्याक्सिमम एक्जिक्युसन टाइम है, एकछिन है, म्याक्सिमम एक्जिक्युसन टाइम 90 थियो है यसमा।
हजुर।
डाउन गर्नु त, यहाँ अरू हेरौँ, अरू 512, 512 यो ठिक छ ल।
पोस्ट म्याक्सिमम साइज। अरूमा नि यस्तो समस्या आयो भने यहीँ गएर मिलाउँदा हुन्छ होइन सर?
हजुर हजुर, तपाईँलाई जे जे समस्या आउँछ, यो कन्ट्रोल प्यानल भने खासै धेरै त छैन होइन, कुनमा चाहिँ मिलाउने भन्ने कुरो हो।
हजुर।
तपाईँलाई चाहिँ अब यहाँ साइज बढाउनु पऱ्यो गर्नु पऱ्यो भनेदेखि पनि यहीँ आएर मिलाउने हो। अप्लाई गरिदिनुहोस्। अब
कतिसम्म राख्न मिल्छ सर यो फाइलको साइज?
यसमा जतिमा राखे नि मिल्छ, अनलिमिटेड।
ए
अहिले 512 MB मात्रै छ अपलोड गर्न मिल्ने फाइल साइज होइन, तपाईँले अनलिमिटेड राखिदिनु भयो।
हजुर।
तपाईँको अब यसमा कति जिबीको थियो हाम्रो यो होस्टिङको, त्यतिसम्म राख्न मिल्छ।
होस्टिङ ए
अप्लाई गरिदिनुहोस्। अब
हजुर भयो।
हामी वेबसाइटमा जाउँ त है,
ड्यासबोर्डमा जानु पऱ्यो होइन?
यहीँबाट पनि सिधै जान मिल्थ्यो नि त, यहीँ डोमेनबाट पनि सिधै वेबसाइटमा जान मिल्छ। नभए डाइरेक्ट खोल्नु न लिङ्कमा।
हजुर।
खुल्यो?
हजुर खुल्यो। त्यही एसएमटिपीमै जाने हो नि त हामी?
सेयर, हजुर सेयर भएन यसरी देखाउनु त।
ए हस्, म सेयर गरिहाल्छु।
अब यो इमेलको यसमा हामीले दुइटै राखौँ है, क्लाइन्ट सेक्रेट यो कपी गरेर राख्नु भयो नि त उताबाट,
सेक्रेट अघि कपी गरेर राख्न मिल्दैन सर, म राखिहाल्छु।
त्यो के अरे उसको क्लाउड सेन्स गुगल क्लाउड कन्सोल,
हजुर। ए हटाउनै मिल्दैन रहेछ। ए
त्यो क्लाउड कन्सोलमा गएर त्यो।
क्लाइन्ट सेक्रेट। हजुर, भयो।
सेभ चेन्जेस गरेर हेर्नु त। अब टेस्ट गर्नु त एकचोटि। त्यहाँ अघि टेस्ट भनेर आउँथ्यो होइन?
Test mail.
SM test mail गरौँ।
Unable to send mail भन्छ।
अहिले चाहिँ के भन्यो फेरि?
अनेबल टु सेन्ड मेल भने अर्को केही।
होइन, तपाईँको त्यहाँ ऊ भएन छ, इमेल एड्रेस मिलेन छ क्यारे।
ए अँ, त्यही भन्छ सर। ए हो।
यस्तो भन्न त नपर्ने। अब हामी त्यो वेबसाइटको त्यो फर्ममा भरेर हेरौँ त एकचोटि।
हस्। सर्भर यो इरर भनिरहेछ।
के अहिले चाहिँ के इरर भएर भनेर आयो?
Your submission failed because of server error.
Server इररै भनेर आयो।
हजुर।
भनेपछि हामीले सी प्यानलमै मिलाउनु पर्ने भयो नि फेरि। एकचोटि हामी सी प्यानलमै जाउँ त। त्यसमा आउटगोइङ मेलमा जाउँ। त्यहाँ गएर तपाईँले इमेल अब लिनुभएको छैन है, क्रिएट गर्नुभएको छैन है इमेल?
हजुर।
इमेल अकाउन्ट
छैन। टुल्समा केमा जानु पर्यो सर?
टुल्समै हो, टुल्समा त्यहाँ इमेल मेनमा, त्यहाँ टुल्समा जाउँ त।
हजुर।
उयो इमेलमा इमेल अकाउन्ट छ नि, इमेल अकाउन्ट। तर यो त उनीहरूले मिलाइदिइरहेको हुनुपर्थ्यो यो पहिला नै। तपाईँले यहाँ मेल एट डिजिटेक फर्मा यो त लिनुभएको रहेछ त।
हजुर, एउटा लिएको छु।
अनि यसले फङ्सन गरेको थियो कि थिएन त नि?
यसले चाहिँ मेल आउने जाने चाहिँ हो, असल त खासै थियो सर। एकचोटि त सुरुमा बनाउँदाखेरि काम गरेको थियो मजाले।
काम गरे भए त यो गर्नु पर्थ्यो त हाम्रो। यो किन गरेन त अहिले? यसमा हामीले केही सेटिङ मिलाउनु पर्ने त थिएन, यसले काम गरे भए। तपाईँको यसमा अहिले इमेल जान्छ यो मेल?
हजुर, मेल आइरहन्छ सर, आइरह यसमा मेरो मेल।
तपाईँको अहिले त्यही मेलमा के सर्भर के इरर भनेर देखाएको थियो मेसेजमा?
एकछिन।
नि यस्तो your submission failed because of server error.
Your submission failed because of an error email. This message is not visible to site visitors. Server error भन्यो होइन, अब सर्भरमा के इरर भयो त? अब यसको यो फर्म, यो डब्लुपी फर्म छ नि, फेरि एकचोटि ल्याउनु त, त्यहाँबाट एकचोटि लिएर गरेर हेर्नु पऱ्यो। ड्यासबोर्डमा गएर ड्यासबोर्डमा जाउँ, होम पेजमा।
यसलाई छोडेर अनि
अब ड्यासबोर्डमा होम पेजमा जानुहोस् त, पेजेसमा, all pages, home page. Home pages, edit with Elementor.
हजुर।
एउटा सिङ्गल कन्टेनर लिनुहोस्, अनि त्यसमा फेरि त्यो फर्मलाई ड्र्याग एन्ड ड्रप गरिदिनुहोस् त।
यसमा त्योलाई छोडेर अर्को नयाँ बनाउनु छ?
नयाँ छुट्टै सिङ्गल लिनुहोस्, डब्लुपी फर्म्स, फर्म्स ए फर्म मात्रै छ क्या त्यहाँ त। ड्र्याग एन्ड ड्रप गर्नु त।
हजुर।
अब यसलाई पब्लिस गर्नुहोस्। अब भिजिट साइट गर्नु त, प्रिभ्यू चेन्जेस।
त्यही आयो sir, your submission failed because of server error.
Server error. Server error भनेपछि अब हामी त्यही सी प्यानलमै गएर मिलाउनु पर्ने छ यसलाई त। अरूले त सर्भर इररै भनेर आएछ भनेपछि हामी सर्भर साइटमा गएर सेटिङ मिलाउनु पर्ने भयो। अब यसमा एसएमपिटी आउटगोइङ इमेल, यो त तपाईँले यो बनाएको यसले फङ्सन गरेछ भनेपछि त ठिकै हो यो।
हजुर।
फेरि त्यो टुल्समै जानुहोस् त एकचोटि।
इमेल रुटिङ, मेल, यसमा आउटगोइङ मेल कहाँनिर छ खै त?
फरवर्डर्स।
ए, फरवार्डर्स हो। Email routing, auto responders, mailing list, default track, email filters, email usage.
हजुर।
तपाईँले बनाउनु क्रिएट गर्नुभएको त्यो इमेलले चाहिँ काम गर्छ कि गर्दैन एकचोटि चेक गरौँ त।
हजुर।
तपाईँको यहाँ आउँछ, इमेल आउँछ त यसमै यहीँ?
भन्नाले आउँछ, यसमा इमेल त आइरहेछ।
ए, अनि त्यसबाट किन फङ्सन गरेन त? सर्भर साइड एरर भन्छ त। अनि आइरहेको भए यसमा सेटिङ मिलाउनु परेन हामीले। यसमा तपाईँको मेल आउने जाने भइरहेको भए यसमा चाहिँ सेटिङ मिलाउनु पर्दैन हामीले।
हजुर।
यसमा ठिकै छ। त्यो अहिलेको ड्यासबोर्डमा जानुहोस् त एकचोटि।
हजुर।
वर्डप्रेसको ड्यासबोर्डमा।
ए, वर्डप्रेसमा।
हजुर।
वेबसाइटको ड्यासबोर्डमा भन्नुभयो कि?
वर्डप्रेस वेबसाइटको।
हजुर।
अनि यसमा हामी अघि कुनमा थियौँ? गो एसएमटिपी, यसको सेटिङमा होइन?
हजुर।
इमेल रिपोर्ट्स, इमेल, यसको सेटिङमा यिनीहरू भयो होइन। अब अर्को अलिकति माथि जानुहोस् त एकचोटि।
हजुर।
यहाँ अदर एसएमटिपी भन्ने छ।
कि यसलाई यहाँ एसएमपिटी भनेर उ गर्नु पऱ्यो सर?
होइन, यहाँ अदर भन्ने छैन।
भन्ने त छैन।
माथि माथि गर्नु त एकचोटि। मेल हामीले अघि मेल होइन, सेट टु एसएमटिपी नै गर्नु त एकचोटि तल आउनु त एकचोटि। यसमा एसएमपिटी रहन्छ, त्यही नै गर्नु त एसएमटिपी।
यसमा फेरि एपिआई की अघि हाम्रो अर्को आएको थियो जिमेल गर्दाखेरि, अनि सेन्डर नेममा अर्को हाल्नु भन्दैछ।
जिमेल नै हाम्रो फेरि यता त प्रब्लम देखाएको छैन, उता सर्भर साइडमा भन्छ।
हजुर।
यो एकचोटि एसएमटिपी नै गरेर हेरौँ न त एकचोटि, यसबाट हुन्छ कि।
एपिआई की भनेपछि के हुन्छ? API.
Follow this link to get an API key from ऊ त्यो लिङ्कमा क्लिक गर्नुहोस् रे ल।
अनि एक एपिआई के दिन्छ। दियो।
यसलाई लगइन गर्नुपर्ने रहेछ।
अब यो गर्दा भएन भने तपाईँको त्यो अघि मेसेज आएको छ नि, त्यसको स्क्रिनसट बनाएर त्यो टिकट बनाएर यो होस्टिङको त्यो उनीहरूलाई पठाइदिनु त।
हजुर। हुन्छ।
सपोर्टमा।
हुन्छ सर, हुन्छ।
स्क्रिनसट लिएर अनि उनीहरूले त्यहाँ सोल्युसन निकालिदिन्छ।
हस्।
अब यो राखेर हेर्नुहोस् होइन, यसमै यो एपिआई की र सेन्डर नेम।
हजुर।
यो भएन भने चाहिँ उनीहरूले नै सोल्युसन निकाल्नु, सर्भर साइडको चाहिँ भन्छ। अब हाम्रो यो वेबसाइटमा यो पेजेसहरू क्रिएट गर्न आउँछ नि तपाईँलाई, यो एकचोटि हेरौँ त यो पेजेसहरू।
हुन्छ। एकछिन। हजुर, म यहाँ सेयर गरिहालेँ। हजुर, भन्नु त।
यसमा यो पेजेसहरू, हामीले पेजेसहरू डिजाइन गर्न बाँकी छ नि होइन?
हजुर।
होम पेज सिद्धियो हाम्रो, हेडर सिद्धियो, hero section, main body part, अनि त्यसपछि फुटर पनि सकियो होइन त। अब पेजेसहरू पनि डिजाइन गर्नलाई त्यही पेजमा जानु पऱ्यो।
हजुर।
अब होम पेज पछि के छ त्यहाँ? अबाउट पेज होइन?
हजुर हजुर।
अबाउट पेजमा जाने अनि त्यही अनुसारले डिजाइन गर्ने हो हामीले।
हुन्छ नि त सर, म ट्राई गर्छु यो पेजहरू डिजाइन गर्न।
यो अब होम पेजको जसरी नै अब अबाउट पेजमै गएर डिजाइन गर्ने, अनि त्यसपछि सर्भिसको सर्भिस पेजमै, कन्ट्याक्टको कन्ट्याक्ट पेजमै।
अनि हजुर।
अब हामीले यो कन्ट्याक्ट भनेर होम पेजमा नै बनाएको छौँ होइन?
हजुर।
अनि त्यो होम पेजको लागि अनि यो पुरै कन्टेनरलाई कपी गरेर पेस्ट गरिदिँदा पनि हुन्छ तपाईँले, होइन?
हजुर।
प्र्याक्टिस गर्ने हो भने चाहिँ म्यानुअलले प्र्याक्टिस गर्दा पनि हुन्छ तपाईँले।
ए हवस् सर।
यो गर्ने। अनि त्यसपछि एउटा मोबाइल रेस्पोन्सिभको चाहिँ म अहिले भनिदिइहाल्छु ल।
हजुर।
होम पेजमा जानुहोस् तपाईँलाई, एडिट विथ एलिमेन्टर।
कत्रो टाइम लाग्यो त।
होटलको प्रोजेक्ट सुरु गर्न गरिसक्नु भएको रहेछ तपाईँले, होइन?
हजुर।
यो होटल।
ए, त्यो मैले बनाएको वेबसाइट हो सर, त्यसमा नि फर्ममा समस्या आहा, बुकिङ गर्न मिलिरहेन।
यसमा कुन प्लगइन युज गर्नुभएको छ तपाईँले फर्मको लागि?
त्यसमा त हेर्नै पर्छ, ठ्याक्कै थाहा भएन मलाई त।
यसमा डब्लुपी होटल बुकिङ फर्म भन्ने हुन्छ, त्यही युज गर्नुभएको र?
हजुर। होइन सर, त्यसमा त हेर्नै पर्छ मैले।
यो के हो प्रब्लम भन्छ त?
प्रब्लम भन्नु
इनेबल सेफ मोड गर्नु त एकचोटि।
काम गर्दै गयो, यस्तै समस्या आउँछ अनि काम गर्ने मुडै हराउँछ सर मेरो। खालि एउटा एउटा समस्या मात्रै आउँछ।
यो त आउँछ, यो त अब हामीले गर्दै जानुपर्छ मिलाएर।
एक्जिट पेज गरौँ कि वेट गरौँ त्यसलाई?
यसलाई क्लोज गरेर फेरि ओपन गर्नु त एकचोटि। क्लोज गरेर ओपन गरिदिनु।
ए, this site cannot be reach भन्छ नि त sir, refuse to connect.
Reload गर्नु त।
ओपन भएन?
भएन, रिलोड हुँदैछ, लोडिङ हुँदैछ, ओपन हुन्छ हुँदैन।
यो एलिमेन्टरको प्लगइनलाई
हजुर सर, हजुर।
इनएक्टिभ गरेर फेरि एक्टिभ गर्नुहोस् त यो एलिमेन्टरको प्लगइनलाई। प्लगइनमा
बल्ल आएछ, बल्ल भयो भन्नु त।
क्लोज गर्नु। अब हामीले चाहिँ डेस्कटपमा काम गरेका थियौँ होइन।
हजुर।
अब हामीले रेस्पोन्सिभ मोड बनाउनलाई चाहिँ अब माथिको हेडरको मा भएको हेडरमै गएर गर्नुपर्छ हामीले। अब हामीले अहिले चाहिँ होम पेजमा आएछौँ। होम पेजको चाहिँ अब यो होम पेजमै बसेर काम गर्नु पर्यो भनेपछि अब एकचोटि यो ट्याब्लेटमा क्लिक गर्नुहोस् त, ट्याब्लेट भ्यूमा त्यसमा
हजुर। हजुर। हजुर।
डाउन गर्नुहोस् त एकचोटि। यसमा केही चेन्जेस गर्नुपर्ने छ कि छैन हेर्नुहोस् है।
हेडर मिले छैन, यो अहिले अघि हामीले थपेको यसलाई डिलिट गर्नुपर्छ। हेडर चाहिँ मिलेर आएन यसमा।
हेडरको लागि हेडरमै गएर गर्ने हो। त्यो मिलेको छैन, ठिक छ। यो अहिले त हामीले होम पेजको मात्रै हेरेछौँ, होम पेजको यो ठिकै छ।
हजुर।
ल यो अब यो मोबाइल भ्यूमा जानुहोस् त।
मोबाइलमा यसको यो फोटो ब्याकग्राउन्ड हरायो यसको।
ल ब्याकग्राउन्डलाई सानो गरिदिनुहोस् मोबाइल भ्यूमा चाहिँ। यिनीहरू ठिक छ। ल
हजुर, यिनीहरू ठिकै भएर। हजुर, ठिक छ सर यिनीहरू।
ठिक छ। अब यसलाई मिलाउनुहोस् न, ए मोबाइलमै जानु त, मोबाइलमा, मोबाइल भ्यूमा
हजुर।
यसमै जानुहोस्।
कन्टेनरमा एडिट गर्नु पर्यो है?
हजुर, यसमा एडिट गर्नु न अब।
हाइट कम गर्ने त होला नि।
यहाँ ब्रेक पोइन्ट के राख्नु भएको छ यहाँ लेआउटमा? तल आउनु त एकचोटि यो एडभान्सको एडिट कन्टेनरको एडभान्समा, एडिट कन्टेनरको एडभान्समा क्लिक गर्नु त माथि एकचोटि।
एडभान्स, हजुर।
तल आउनु त यहाँ रेस्पोन्सिभ, उयो रेस्पोन्सिभमा क्लिक गर्नुहोस्।
हजुर।
ब्रेक पोइन्ट एट्रिब्युट, यो ठिक छ, यसमा केही गर्नु परेन, ठिक छ। अब हामीले तपाईँको ब्याकग्राउन्डलाई अब के गर्ने, सानो बनाउने भए सानो बनाउनुहोस्। अब यो ब्याकग्राउन्डमा क्लिक गरेर इमेज रेजुलेसन त अब फुलै ठिक छ। अब यसमा हामीले मिलाउने भने त्यहाँ त्यो हाइट हो, हाइट र साइजहरू यिनीहरूको यसमा सेटिङ मिलाउने त्यही हो। हाइट, साइज, मार्जिन, प्याडिङ यिनीहरू मिलाउने हो हामीले।
त एडभान्समा गएर मिलाउनु पर्यो।
यसको साइजहरू मिलाउनलाई त लेआउटमा नै होला, कन्टेनरको साइज।
यो त यत्तिकै देखेला जस्तो छ सर।
हजुर,
यत्तिकै देखेला जस्तो छ यो। मोबाइलमा चाहिँ हाम्रो यो सोसल आइकन ए हेडर नै मिलाउनु पर्यो।
त्यो हेडरमै गएर मिलाउनुपर्छ त्यो।
धेरै ग्यापिङ देखियो यसमा चाहिँ, अलि राम्रो देखिएन।
त्यसको त्यो मार्जिन मिलाउनु चाहिँ हेडरमै गएर हो।
हजुर।
यसमा अहिले चाहिँ हामी होम पेजमा चाहिँ अब यो माथिको हिरो सेक्सनको कुरो आयो, तल गर्नु त डाउन, अरू त ठिकै होला यसमा।
हजुर।
यो पनि सेन्टरमै आएको छ, ठिक छ।
हजुर, अरू त ठिक छ यसमा।
ठिक छ ल।
माथिको।
यसमा मिलाउने यही हो, रेस्पोन्सिभ मोड भने हामीले मिलाउने यसरी नै हो। अब हामीले ट्याब्लेटको लागि ट्याब्लेटमा बसेर चाहिँ मिलाउनु पऱ्यो सेटिङ, यसको साइज बढाउने घटाउने, अनि डेस्कटपको लागि डेस्कटपमा बसेर, अनि मोबाइलको लागि मोबाइलमा बसेर यसरी।
हजुर। हजुर। हजुर।
अब माथि हेडर मिलाउनु पऱ्यो भने अब टेम्प्लेट्सको हेडरमा क्लिक गर्नु न, त्यो मिलिहाल्छ। सेभ एन्ड लिभ गरिदिनुहोस्। अब हेडरमा स्लो त हुँदैन थियो। अब यसमा रेस्पोन्सिभ नभएको भनेर चाहिँ हाम्रो त्यो फर्मको छ, फर्मको चाहिँ यसको एकचोटि त्यो सपोर्टमा, तर यो होस्टिङको त मिल्ने पर्ने हो हाम्रो, किनभनेदेखि यसमा सेटिङ मिलाएर राख्नु पर्दैन नि त, हामीले डाइरेक्ट यो रेस्पोन्स गर्नुपर्ने हो।
हजुर।
यो यहाँ सर्भर एरर भनेर देखाइराखेको थियो, त्यो एकचोटि स्क्रिनसट लिएर पठाइदिनुहोस् त्यो उनीहरूले सेटिङ मिलाइदिन्छ, त्यो त मिलाउनु परिहाल्यो नि उनीहरूले।
हस्।
फोनबाट नै कुरा उठाउँछन् होला नि उनीहरूले,
मैले त मेल नै गर्ने गरेको छु।
ए।
रिप्लाई हुन्छ।
लाइभ सपोर्ट पनि गर्छन् नि? तपाईँको यसमा के छ सर्भिस?
लाइभ सपोर्टै छ।
त्यही त, सी प्यानलमा केही प्रब्लम आयो भने लाइभ सपोर्ट पनि गर्छन् उनीहरूले।
हजुर।
लाइभ सपोर्ट गर्छन्, अनि त्यसपछि उनीहरूको त्यो भिडियोहरू रहेछ भने भिडियोहरू पनि पठाउँछन् उनीहरूले, कहाँ कहाँ के के सेटिङ मिलाउनु भनेर। पठाइदिनु भन्नुहोस् न, उनीहरूले गरिदिनुहुन्छ।
के अरे, अल ओभर सेटिङ मिलाइदिए भन्नुपर्छ क्या है सर सिप्यानलको?
होइन, अल ओभर भन्दा पनि आफूलाई जे जे प्रब्लम, यो प्रब्लम आइरहेको छ, एकैचोटि आफूलाई आउँदैन नि त। जतिचोटि गएर त्यहाँ गएर हेऱ्यो त्यतिचोटि चाहिँ आफूलाई जे जे चाहिने त्यही खोज्ने त हो नि।
म त यस्तो हुने त मेरोमा मात्रै होला जस्तो लाग्छ सर।
होइन, सबैकोमा हुन्छ यो। यो प्रब्लम आइरहेको छ नि त। अनि उनीहरूले त्यहाँ के के मिलाउनु भन्छन्, के के नमिलाउनु भन्छन्, अनि त्यही अनुसारले गर्दै जानुपर्छ। तर
अहिले मैले त यही हेडर भन्नुभयो, यही हेडरको लागि गर्नुला। यहाँ खै लोडिङ नै भएन। म दिउँसो अलि मिलाएर गर्छु सर। अहिले चाहिँ अब अलिक टाइम नै टाइट टाइट भयो।
ए हस् हस्, यो हेडरको यो मिलाउनुहोस्, अनि त्यसपछि यो पेजेसहरू बनाउनुहोस्, अनि अब भोलिदेखि अब हामी त्यही होटलकै, तपाईँले त्यो होटलको सुरु गर्नुभएको रहेछ, त्यसैमा कन्टिन्यू गरौँ न त हामी।
हस्। हुन्छ सर, हुन्छ।
हस् म्याम, हस्।
हस् हस्।